अहिले यमालेको मात्रै होइन, काङ्ग्रेसको पनि होइन गृहमन्त्री अहिले थुनिएका छन् नि त होइन, पूर्व गृहमन्त्री होइन। काङ्ग्रेसको मान्छेले चुइक्क कतै आवाज उठाएको छैन, किनकि काङ्ग्रेसलाई थाहा छ कि होइन गल्ती भइसक्यो, अब हामीबाट माफी माग्ने र सजाय भोग्नु बाहेक अरू केही उपाय छैन भने काङ्ग्रेस चुप लाएर बस्यो। तर यमाले जनता मार्छु भन्दै जनतालाई चाहिँ आज अब हामीले राख्दैनौँ, जनताको घर चलाउँछु भन्दै हिँडिरहेछन्। यमाले भन्दा काङ्ग्रेस चाहिँ सुध्रेकै रहेछ है अलिकति है। हुन त काङ्ग्रेस त्यसरी आन्दोलन गरेर आएको होइन, अलिकति पढे लेखेका मान्छे पनि छन् काङ्ग्रेसमा होइन, त्यसरी आन्दोलन गरेर उनीहरूलाई थाहा छ कि आन्दोलन गरेर हुँदैन भन्ने कुरा होइन, त्यही भएर पनि उनीहरू आन्दोलनको लागि आएका छैनन् होइन। तर यमाले भनेको चाहिँ गुन्डागर्दीबाटै आएको हो भन्ने छ र उनीहरूले अब सरकार ढाल्छु रे। ए बा, यो तिम्रा बा र अर्को बाका सरकार होइन क्या ढाल्नको लागि, यो राजसभाकै सरकार हो, 5 वर्षको लागि कसैले ढाल्न सक्दैन, जनताले दिएर पठाइदिएको सरकार हो, तिमीहरूले ढाल्न सक्दैनौ। अनि सुदन गुरुङको चाहिँ तिमीहरूले चाहिँ के राजीनामा मागेको होइन, हुँदैन। सुदन गुरुङलाई गृहमन्त्री बन भनेर भोट दिएर पठाएका जनताले, गोर्खाली जनताले, अनि हामीले बनाएको फेरि गृहमन्त्री तिमीहरूलाई थुन्नको लागि मात्रै होइन, देशमा सुशासन होस् र अब देशमा कानुनी राज्य आओस् भनेर भ्रष्टलाई थुन, गुन्डालाई थुन, अनि यो देश बेच्नेलाई थुन, सबैलाई थुनै, एकजनालाई बाँकी नराख है सुदन भाइ भनेर पठाएको। अब तिमीहरूको काम छैन हो भुसुनाहरू, कुन चाहिँ देश जाने हो जाओ, अब तिमीहरूको नेपालमा काम छैन, तिमीहरू कुन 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 काण्डमा भित्र जाने हो? अब तिमीहरू कि त भित्र जान्छौ कि त तिमीहरू विदेश जान्छौ, त्यो दुइटामा एउटा चोइस छ तिमीहरू। तिमीलाई चाहिँ रवि दाईलाई गुण लाएको छौ भनेको थियौ नि होइन, गुण लाएको याद छ नि होइन, तिमीले मजाले गुण लाएको याद छ नि होइन, राति राति अन्तिम इच्छा सोध्दै गएको, जब रवि दाईलाई थुन्ने आदेश आउँछ त्यतिखेर हजारजना पुलिसहरू वरिपरि चाहिँ तैनात दिएको, रवि दाईलाई चाहिँ भित्रभित्र ढोकाबाट चाहिँ भगाएर लगेको, जनताले आक्रोश पोख्छन् भनेर होइन, त्यसरी गरेको तिमीलाई याद छ नि होइन। त्यही कर्मा फर्केको, त्यही कर्मा। तिमीलाई त लर फाँसीमै चढाए पनि एक थोपो दया माया लाग्ने होला छैन, एक थोपो दया माया लाग्ने होला छैन, किनकि तिमीले रविलाई मात्रै दुःख दिएको होइन कि तिमीले त ती बालबच्चाहरूलाई पनि मारेका थियौ। त्यति हुँदा पनि तिमीलाई मनमा शान्ति थिएन, हामीले केही गरेनौँ, अर्कोचोटि पनि आन्दोलन गऱ्यो भने फेरि मार्नेवाला छौँ भन्दै धम्की दिएको कसैले बिर्सेको थिएन। कर्मा केपी बा, कर्मा कर्मा। तिमीलाई त लर गोली ठोकेर टाउकोबाट गिदी आए पनि, छातीबाट रगत आए पनि, तिम्रा शरीर यता र उता भए पनि एक थोपो दया लाग्नेवाला छैन। त्यही जेनजी भाइ बहिनीहरूलाई आतङ्ककारी भन्ने तिमी नै हो होइन, श्रद्धाञ्जली नदिने पनि तिमी नै हो होइन। तिमीलाई किन दया माया देखाउने, किन देखाउने तिमीलाई दया माया? कर्म हो कर्म, तिमीले गरेको कर्मको फल यो जुनीमा भोग्नु पर्ने थियो, अब बल्ल भोग्छौ तिमीले। तिमी मरेछौ भने पनि तिम्रो लास डी फ्रिजमा राखेर भए पनि तिम्रो सजाय पुरा गर्नेछौँ। यदि सरकारसँग पैसा छैन भने नि हामी जनताले उठाएर डी फ्रिजमा लाग्ने पैसा हामी आफै तिर्नेवाला छौँ। कर्मा is कर्मा।
यमालेका मान्छेहरूले के बिना रोइलो गरेका हो सडकमा? कङ्ग्रेसका पनि रमेश लेखक कङ्ग्रेसका होइन, खोइ कङ्ग्रेसका त सबैजना एकदम संयमित छन्, एकदम साइलेन्ट छ त। कानुनलाई सबैले पालना गर्नुपर्छ, कानुन सबैले फलो गर्नुपर्छ, कानुनको रुल सबैले मान्नुपर्छ भन्ने तरिकाले सबै साइलेन्ट बस्नु भएको छ त। तपाईँहरूको चाहिँ के बिना रोइलो हो? त्यत्रो बुढो मान्छे, मर्ने बेला भएको मान्छेमाथि के बिना खनिनु भएको तपाईँहरू? के चाहिँ गरौँला भन्ने छ हौ? कानुनभन्दा माथि चाहिँ कोही छैन होला, के बिना रोइलो गर्नुभएको? मान्छेले भन्थे कि घरमा सर्प र यमाले सँगै पस्यो भने पहिला यमालेलाई निकाल्नु भनेर भन्थे। यमाले कहिले मान्छे बन्न नसक्ने हुनुभयो है तपाईँहरू? के बिना रोइलो गर्नुभएको? कतिजनाले यो बिना पत्तामा किन यो चुरुमुरु, किन जिउ चिलाएको तपाईँहरूको? छँदाखाँदैको जिउमा किन घाउचोट लाउनु पर्ने एउटा मान्छेको लागि? त्यही पनि भोलिको दिनमा गलत नभए त कानुनले पनि समाउँदैन होला नि त, छोड्छ होला नि त। कस्तो तपाईँहरू कस्तो मान्छेहरू यार, केही कुरा छानबिनै गर्नु नहुने, तपाईँहरूको नेताहरूलाई अनुसन्धानै गर्नु नहुने, तपाईँहरू कस्तो धेरै दादागिरी हो। तपाईँहरूको यही दादागिरी हो भने त हिजो रवि लामिछानेलाई समात्दाखेरि पनि त्यसो भए त रवि लामिछानेलाई माया गर्ने मान्छे पनि कमी थिएन नि त, त्यस्तै दादागिरी देखाउनु पर्ने हो नि त। खोइ कोही पनि गएन नि त, सबैले कानुनलाई एकदम सम्मान गरे। यस्तो गर्न हुन्न के। भोलिको दिनमा हेर्नुहोस्, अनुसन्धान भन्ने कुरा सबैलाई गर्न पाइन्छ। भोलिको दिनमा तपाईँ गलत भए पनि, म गलत भए पनि, प्रहरीलाई शङ्का लागेको खण्डमा जसले जसलाई अनुसन्धान पनि गर्न पाइयो के। यस्तो रोइलो गर्नु हुँदैन, यो भनेको राम्रो होइन। यो कानुनलाई तपाईँहरूले सघाउनु पर्ने ठाउँमा तपाईँहरूले उल्टै कानुनको धजिया उडाइरहनु भएको छ, यो हजुरहरूबाट राम्रो भएन है।
यो यमालेको पछि लाएर बाटामा चाहिँ नि यो रडाको मचाउन किन हिँड्छौ हो नेपालको युवाहरू होइन? कति दिमाग नभएको तिमीहरूको, हँ भन त। हुन त दुई चार पैसा दिएर आएको, म 5000 दिनुभएको थियो, 10,000 दिनुभएको थियो भने यहाँ पैसाको लोभले होला। अनि यो विदेशतिर जानको लागि एकदम अप्ठ्यारो हुनेवाला छ है। यदि प्रहरी केस भयो भने कुनै पनि देशमा जान नपाउने चाहिँ नि यो प्रधानमन्त्री हाम्रो बालेन्द्र शाहले ल्याएको नियम नीति छ। यहाँ मैले लिस्ट राखिदिएको छु, मैले आज देखेको न्युज हो।
हेर्नुस्, कसै आफ्ना छोराछोरी युवा श्रीमानहरू पनि जानुभएको छ भने अब चाहिँ बाटामा निस्केर कुनै फाइदा छैन। यो सरकार कसैले ढला ढल्नेवाला होइन, बहुमतको सरकार भएको। अब यो ढलाउने त्यहाँ अरूको चाहिँ केपी शर्मा ओलीको सरकार ढल्छ जस्तो ला होला, ढले चाहिँ ढल्छ ला, ढल्दैन। अब त मर्ने जनताले हो, कुटाइ खाने जो रोडमा जानेले हो, कुनै विकल्प छैन। अब 5 वर्ष चल्ने हो, 5 वर्षपछि फेरि चुनाव हुन्छ, चुनाव भएपछि फेरि पनि जाने जिते त्यही सरकार आउला, त्यो त जनताको हातमा हुन्छ। 5 वर्षसम्म त काम गर्नै छन्, किनभने अहिले काम त सुरुवात त बडा राम्रो स्टेट काम गरिरहेछन् हाम्रो युवाहरूले। हाम्रो नेपालमा चाहिएको त यही हो होइन। दुई चारजना बिग्रेका मान्छेले मच्चायो भनेर आफ्नो लाइफ करियर किन खेर फालेर बाटामा हिँडेको हो? अपराधीलाई पक्रिँदाखेरि, अपराधीलाई पक्रेर जेलमा लिएर गएर खाँदाखेरि के खान रडाको मच्चाएको हो? के तिमीहरू पनि अपराधी हो सबै रोडमा निस्के जतिको? कोही पनि छैनौ सत्य दिमाग भएको? या त कसैले झोला बोकेर होला कि? झोला बोक्न छोड हेर। यो नेपालमा अब नेपाल परिवर्तन भइसकेको, नेपाल सुशासनको बाटो हिँडिसकेको छ। किनभने यो चोर काङ्ग्रेस यमालेको जाने सरकार होइन, यो रासोपाको सरकार हो, युवाको सरकार हो, नयाँ पार्टीको सरकार हो, पुराना पार्टी होइनन्। यहाँ कोही पनि छैन पुराना पार्टीको, बुझ्नुभयो नि? मान्छे पुराना पार्टीकाले त्यही भोट हाले रासोपालाई पुराना पार्टीका नेता हुन् भनेर त्यसरी हुँदैन। पार्टी नयाँ हो, राम्रा मान्छे आबद्ध भएका छन्, सरकार गठन भइसक्यो, बहुमतको सरकार आयो। अब कसैले थर्काएर थर्किनेवाला छैन। बालन सरकार किन जान्छौ हो रोडमा, किन जान्छौ? ल हेर, यहाँ चाहिँ नि यो कागजमा लिएर पढ्नुहोस्, कसैको श्रीमान कसैको चाहिँ नि दाइ भाइ होला, सम्झाउनुहोस्। यस्ता हत्यारा ओली अनि चाहिँ नि अपराधीहरूलाई साथ दिएर गएर आउँ, हाम्रो यो फलानु ढिस्को, हाम्रो चाहिँ नि यो भनेर कामै छैन। अपराध गरेको मान्छेलाई प्रहरीले पक्रेर लान्छ, अनुसन्धान हुन्छ, कानुन छ, कानुनले छुट दिन्छ। राम्रो भए भए, अपराध नगरेको भए, अपराध गरे भए त्यो भोग्न पर्छ। कोही बाटामा आएर छुट पाउनेवाला छैन। त्यस हुँदाखेरि बिन्ती छ, बाटामा ननिस्क। बाटामा निस्केर अब नेपालमा कानुन चेन्ज हुनेवाला छ, संविधान लेखिनेवाला छ। फेरि यो रडाको मचाउन कसैले पनि पर्दैन। यो लिस्टमा पढ्नु होला है साथीहरू, कसैको दायाँ बायाँ इष्टमित्र गएको छ भने बेलैमाथि सचेत बनाउनु होला। अझै भन करियरै सुरु नभएको युवाहरू छन् भने बाटामा हिँडेछन् आवारागर्दी गरेर भने जिन्दगी खत्तम हुनेवाला छ है। तपाईँको पुलिस केस पर्यो अथवा चाहिँ नि तपाईँ पुलिसको लफडामा पर्नुभयो अथवा तपाईँलाई केस पर्यो, तपाईँले लर थुनो भने तपाईँ बाहिर पनि जान नपाउने अब नियम कानुन नेपालमा आउँदैछ। ल अब त चाहिँ नि हो, कहिले कहिले घुम्न पनि जान नपाइएला फेरि, किनभने सधैँ त्यस्तो चोर काङ्ग्रेस चोर यमालेको जस्तो अपराधी माओवादीको जस्तो सरकार बन्दैन, सधैँ त्यस्तै मान्छे आउँछ भन्ने नसोच्नु होला। पार्टी अलग हो, मान्छेहरू अलग नेता हुन्, नयाँ नेता हुन्। अब त देश त परिवर्तन हुन्छ हुन्छ, बाटो त एकदम राम्ररी खनेको छ फराकिलरी। यो बाटो